लय गर्नेवाला भन्यौ। तसर्थ हामी तीन रूपमा यी तीन कर्महरू गर्दछौँ। एकैले तीनवटा कर्म गर्न सक्षम छैनौँ। तसर्थ एकले हामी सृष्टि गर्छौँ ब्रह्मा बनेर, विष्णु बनेर हामी नै पालन गर्दछौँ, अनि शिव बनेर हामी नै संहार गर्ने गर्दछौँ। तसर्थ तिमीले सृष्टि, पालन र संहारकर्ता भन्यौ, हामी तिनैजना आउन विवश बन्यौँ। तसर्थ अब हामी तीन तिम्रा पुत्र बनेर जन्मनेछौँ भनेर भने पश्चात अनि सोमोभूत ब्राह्मणसेन दत्तो विष्णुस्तु योगवे दुर्वासाः शङ्करस्यांसो निबोधाङ्गिरसः प्रजा। सोमोभूत ब्राह्मणसेन, ब्रह्माजी महाराजको अंशबाट चन्द्रमाको प्राकट्य भयो, अनि भगवान विष्णुको अंशबाट दत्तात्रेयको प्राकट्य भयो र शङ्करको अंशबाट महामुनि दुर्वासा प्रकट हुनुभयो र अत्रिका तीन पुत्रको रूपमा उहाँहरू प्रसिद्ध बन्नुभयो र उहाँहरूकै वंश अनि अगाडि बढ्दछ। यता मनु र सतरूपाका तीनजना छोरीहरू थिए, आकुति, देवहुति र प्रसूति। देवहुतिको विवाह ऋषि कर्दमसँग भएको प्रसङ्ग भर्खरै हामीले सुन्यौँ। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग सम्पन्न हुन्छ अनि आकुतिको रुचि नाम गरेको प्रजापतिसँग हुन्छ। धर्म आदि सन्तानहरूको प्राकट्य हुन्छ उहाँहरूबाट। र यता दक्षसँग जुन कन्याको विवाह सम्पन्न भएको थियो उनीबाट 16जना छोरीहरूको प्राकट्य हुन्छ। 16जना छोरी जन्मछन्। त्रयोदशा धर्माय। अब यो स्वस्थानीमा चाहिँ अलिक बढी सङ्ख्या होला जहाँसम्म लाग्छ, त्यहाँसँग यहाँ मिल्दैन, फेरि त्यहाँको चाहिँ कथा अलि भएन भन्नुहुन्छ, यहाँ फरक छ। प्रसूति मानवीम दक्ष उपयमे यजात्मज तस्याम सचर दुहित्री षोडश श्यामल लोचन, बडा सुन्दर सुन्दर आँखा भएका 16जना छोरीहरूको प्राकट्य हुन्छ। त्रयोदश धर्माय, 13जनाको विवाह धर्मसँग हुन्छ, अनि एकको अग्निसँग, एकको पितृसँग, एकको भगवान शिवसँग आदि यसरी 16जना कन्याको विवाह सम्पन्न हुँदछ। र जुन कन्याको विवाह भगवान शिवसँग भएको थियो उनको नाम सती थियो, कान्छी छोरी थिइन्। र बडा सुन्दर ढङ्गले गृहस्थ आश्रम चल्दै हुन्छ, कुनै पनि प्रकारको त्यहाँ असमञ्जसता अथवा भनौँ अमिल्दो चिज थिएन। सबै सबै गृहस्थ धर्ममा रमाउनु भएको थियो, मिलेर रहनु भएको थियो सती र शिव। तर यता एक दिन दक्षलाई जब राजाको रूपमा नियुक्त गर्नुभयो ब्रह्माजी महाराजले, मन्त्रीमण्डल विस्तार गर्न भनेर ठुलो सभा बोलायो जहाँ ब्रह्मा, विष्णु, महेश आएर सहभागी बनेका थिए। अन्त्यमा आएर दक्षले प्रवेश गर्यो। दक्षले प्रवेश गर्दा सबैले उठेर स्वागत गर्नुभयो, तर ब्रह्मा, विष्णु र महेश उठ्नु भएन। बडा रिस उठ्यो उसलाई, म आउँदा उठ्नु पर्दैन भने हेर्नु अभिमान कस्तो हुन्छ मान्छेको, उठ्नु पर्दैन भन्न लाग्यो। अनि ठिकै छ, ब्रह्मा उठ्नु भएन मेरो बा हो, विष्णु उठ्नु भएन हजुर बा हो, यो त उठ्नुपर्छ नि ज्वाइँ कमसेकम, कस्तो निर्लज्जलाई छोरी दिएछु संस्कारहीनलाई भन्दै गाली गर्न लाग्यो। यो वंशहीन, कुल घराना इज्जत नभएको व्यक्ति, यस्तालाई पनि छोरी दिन पर्ने धिक्कार भएछ हो। अनेक प्रकारले मनमा मात्रै लागेको थियो भने ठिकै थियो नि त। गाली गर्न लाग्यो, ब्रह्मर्षिहरूलाई सम्बोधन गरेर भन्न लाग्यो, श्रूयताम ब्रह्मर्षयो मे सहदेवा साग्नय साधुनाम ब्रुवतो वृत्तम नाज्ञान न च मत्सरात। बडा दुष्ट श्रूयताम ब्रह्मर्षयो मे, हे ब्रह्म ऋषिहरू सुन्नुहोस्, हे देवताहरू, हे अग्निहरू, सबैको सबैको श्रेयलाई तेजलाई नष्ट गरिदिनेवाला यो छ। अयम तु लोकपालनाम, लोकपालहरूको यसलाई पनि धुमिल बनाउनेवाला। गृहीत्वा मृग सावाक्ष पाणी मर्कट लोचन, मेरी मृगनयनी छोरीलाई यसले लिएर गयो। ब्रह्माले भन्नुभयो, मैले पनि ब्रह्माको वचनलाई पिताको वचन काट्न सकिनँ, दिइहालेँ छोरी। हेर न आँखा कस्तो छ, बाँदरको जस्तो भन्छ, पानी मर्कट लोचन, बाँदरको जस्तो आँखा भएको कहाँ मेरी छोरी मृगनयनी, कस्तो अमिल्दो जोडी। खुब गाली गर्यो। गाली गरेपछि गालीमै पनि रोकिएन ऊ, यसलाई यज्ञमा भाग दिनु हुँदैन भन्यो। त्यसो भनेपछि त्यतिन्जेल त सहेर बस्नु भएको थियो, नन्दीश्वरलाई सह्य भएन। जसले शिवको निन्दा गर्नेछ त्यसलाई तात्विक ज्ञान हुनेछ, तत्त्वज्ञानदेखि विमुख बन्नेछ। तत्त्वतो विमुखो सहभागम नलभताम देवीर्देव गणाधम भनेपछि अनि नन्दीश्वरले पनि श्राप दिनुभयो कि तत्त्वतो विमुखो भवे, तात्विक ज्ञानदेखि विमुख बन्नेछन् शिव निन्दकहरू भनेर।
र यसरी त्यो विद्वत गोष्ठी क्षणभर लागेन, श्राप गोष्ठीमा परिणत भयो। भगवान भोलेनाथले आफ्ना सेवकहरूलाई परिकरलाई समेटेर लिएर जानुभयो। लिएर गएको पनि धेरै समय व्यतीत भयो। धेरै समय व्यतीत भइसकेपछि अनि एक दिन उसले भन्यो अब शिवलाई भाग नदिकन यज्ञ गर्न पर्यो भनेर। अहिले पनि देखिन्छ कता कता शिवजीको स्थापनै नगरिकन दक्ष पद्धतिद्वारा मानिसहरूले यज्ञ गरिरहेका हुन्छन्, दक्षको विधानद्वारा यज्ञ सञ्चालन गरिरहेका हुन्छन्। त्यो चाहिँ दक्षको छन् पार्टीका भनेर बुझ्नुपर्छ, केही छैन। अहिले पनि शिवको स्थापनै नगरी पनि ठुल्ठुला यस्ता पुराण पनि लगाएको देखेको छु मैले। के अचम्म, विशाल विशाल कार्यक्रम हुन्छ, शिवको स्थापनै हुँदैन। एकपटक हामी उहाँ गएका थियौँ जयगाउँ भन्ने ठाउँमा। त्यहाँ चाहिँ अन्तिम दिन हवनको प्रसङ्ग आयो। हवन गराउँदै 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 जाँदाखेरि गुरुले चाहिँ त्यो एउटा अन्तिम अन्तिमतिर तानी लिङ्ग नमस्तुते समथिङ के श्लोक छ सुरुमा, त्यसको के छ त्यो, पाताले यानि लिङ्गानी यानि लिङ्गानी भूतले आकाशे यानि लिङ्गानी तानी सर्वलिङ्ग नमस्तुते। ओके, यो श्लोक चाहिँ उच्चारणै भएन क्या त्यहाँ, किन भन्दा शिवको नाम आयो भनेर यस्ता जब जहाँ जहाँ पनि शिवका हवन आउँछन् त्यहाँनिर ती मन्त्रै उच्चारण नगरिकन पुरा अग्निस्थापना सकियो। म आफैले पुराण भनेको ठाउँमा त्यस्तो त्यस्तो अनुभव पनि छ। त्यस कारणले गर्दा ती चाहिँ दक्षका पार्टीका रहेछन् भन्छु, म पनि चुपै लाग्छु अब गर्नु के है, त्यस्तो हुन्छ। हेर्नु, दक्षले सुरु गर्दै आएर त अब के गर्नु, अब शिवलाई भाग नदिकन यज्ञ गर्नुपर्छ भनेर बडा धुमधामसँग यज्ञको आयोजना गर्दछ ऋत्विजहरूलाई भनेर। विशाल यज्ञ आयोजना हुन्छ जहाँ शिवलाई भाग दिएको हुँदैन। सबै सबै निम्तोलाई स्वीकार गरेर आउन लाग्दछन्। त्यति बेला शिव र सतीलाई आफ्नै छोरीलाई पनि निम्तो दिएन। हेर्नु कस्तो हुन्छ मान्छे, सम्बन्ध राम्रो हुन्जेल मात्रै हो क्या ममता मेरी छोरी भनेर अन्माउँदा रोको। आज त्यही छोरीलाई देख्न पनि सक्दैन, छोरी मर्दा पनि आँसु नआउने भयो। किन भन्दा सम्बन्ध बिग्रेपछि अब आँसु आउँछ त भन्नु त, ठिक्क पर भन्न थाल्छ। सम्बन्ध राम्रो हुन्जेल मात्रै हो, तसर्थ त्यो प्रेम होइन, त्यो त स्वार्थ हो। हेर्नुहोस्, छोरीको प्रयोजनको लागि मात्रै छोरी प्यारो लागिरहेछ, छोरी हो यसकारण प्रेम छैन, छोरीको कुनै प्रयोजन छ तसर्थ प्रेम छ। बडा दुष्ट दक्षले यसरी यज्ञको आयोजना गरेपछि एक दिन यज्ञमा आउँदै गरेका आफ्ना साथीहरूसँग सतीको भेट भयो अचानक। कहाँ हिँडेका तिमीहरू भनेको, हामी त नि यस्तो विशाल यज्ञ लाग्दैछ, तिम्रो माइत पो हिँडेको त, तिमीलाई थाहा छैन, निम्तो गरेनन् कि क्या हो, म त कता कता सुन्दै थिएँ भने। मान्छे कति व्यङ्ग गरेर कति घोच्न अर्कोलाई कति रुचि राख्छ हेर्न भन्नु त, अलिकति केही परोस् त होइन भन्नु त। आहा, मान्छेले कति कति नराम्रो गरी भन्छन् कि आफूलाई चाहिँ कहिले नपर्ला जस्तो गरी नहोला जस्तो गरी भनिरहेका हुन्छन् मान्छेले। बडा नराम्रो गरी भने सतीले अब आफ्नो लाज लुकाउनको लागि, लाज ढाक्नको लागि उनले कुरा लुकाइन्। भनिन् होइन होइन म त अन्यत्रै कता गएको होला हौ भनेर, म आउँछु नि माइतमा, कसरी निम्त हुँदैन हौ, म त कान्छी छोरी भनिन्। बिचरा बल्ल थाहा हुँदै थियो सखीको ती साथीको माध्यमले कि माइतमा यज्ञ पो आयोजना भएको रहेछ भनेर। अनि उनले गएर शिवलाई भनिन्, महादेव हजुरको ससुरालीमा नि कत्रो विशाल यज्ञ हुँदै रहेछ, प्रजापतिस्ते ससुरस्य साम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल, हामी पनि जाउँ न, हामी 16जना दिदी पनि थियौँ कि स्वामीजी, 16जना दिदी बहिनी मध्ये जेठी दिदी माइत आउँदा माइली आउँदिन, माइली आउँदा काइली आउँदिन, काइली आउँदा अन्तरी आउँदिन, अन्तरी आउँदा जन्तरी आउँदिन, जन्तरी आउँदा लखन्तरी आउँदिन, त्यहाँबाट उता त मलाई पनि आउँदैन। र यसरी हामी कहिले एउटै आँगनमा खेलेर हुर्केका दिदीबहिनी कहिले भेट भएन, यज्ञको बहाना सबैसँग भेट हुनेछ, जाउँ न स्वामीजी, सबै ज्वाइँहरूसँग पनि भेट हुनेछ, भिनाजुहरूसँग भेट हुनेछ, जाउँ न एकपटक भनिन् उनले। त्यसो भनेपछि शिवले मुस्कुराएर भन्नु, देवी कति राम्रो कुरा गर्यो हेर, यज्ञ त बहाना हो, आज सबैसँग भेट हुनेछ। आहा, तर नि देवी जहाँ प्रेम छैन नि त्यहाँ जाँदा राम्रो हुँदैन कि। आबो नहीं आबो नहीं जाबो नहीं नै नै न नेहा, तुलसी तहाँ नजाइए कञ्चन वर्षे मेहा। तसर्थ जहाँ प्रेम छैन, आउनु जानु सोधिँदैन, खबरै सोधिँदैन भने त्यहाँ जानु राम्रो हुँदैन। जसले कुनै कुरा चासै राख्दैन तपाईँलाई भने त्यहाँ जानुको के अर्थ र? तसर्थ नजाउँ देवी, राम्रो हुँदैन होस् भनेको। अब माइतको प्रेम कस्तो हुन्छ भन्नु त, माइततिर केही नराम्रो भयो भने पनि भरिसके नभन्ने होइन, लुकाउने, राम्रै कुरो देखाउने।
राम्रै कुरो भन्नुपर्छ भन्ने लाग्छ आमाहरूलाई। कहिलेकाहीँ के हुन्छ भने लुकाउँदा लुकाउँदै पनि विस्फोट भइदिन्छ, त्यो कुरा अलग्गै हो, त्यो त छँदैछ। त्यस्तो विस्फोट कसैको नहोस्, लुकाउनु पर्ने कुरै नहोस्, सबैको प्रेम होस्, कामना गरौँ। अनि उनले त्यो माइतको प्रेम हेर्नु है, प्रेमको डोरी चुडाउन पनि सक्दिनन्। आमाको, दिदीहरूको, आफ्नो पिताको प्रेम तोड्न पनि सक्दिनन् उनी। एकतिर त्यो प्रेमको धागोले तानेको तानै छ बाँधेर, अर्कोतिर पतिको आज्ञाको दीवार लाग्यो। त्यो न त दीवारलाई नाग्न सक्छिन् पतिको आज्ञाको, न त माइतीको प्रेमको धागोलाई चुडाउन सक्छिन्। बडा द्वन्द्वमा उनी पर्छिन्। अनि अन्त्यमा उनले निर्णय गर्नै पर्ने हुन्छ। सोच्दछिन् कि केही नभए के भयो त, कमसेकम माइत चाहिँ म जानेछु, भगवान् भोलेनाथ त मेरो स्वामी त भोले हुनुहुन्छ। पछि आएर स्वामीजी भनेर मैले एकपटक सम्बोधन गरेँ भने उहाँ मुसुक्क हाँस्नुहुन्छ, रिसाउनेवाला हुनुहुन्न। आखिर जान्छु माइती, किनकि बडा नराम्रो भन्ने छन् दिदीहरूले, कुरा काट्छन्, त्यो काइलीको त झन् कस्तो छ बेउरे, काइली त हुनुहुन्न होला भनेर, यहाँको होइन उताको भन्दै उनी विचार गर्तिर हेर्नु जान पर्यो माइती घर। माइती घरतर्फ अनि लाग्छिन्, जान्छिन्। हामी पनि त कार्यक्रम हुँदैछ, पुराण हुँदैछ, के हुँदैछ भन्ने थाहा पाएपछि के गर्छौँ, जान्छौँ नि, होइन नि? खाली हात जान्छौँ भन्नु त कहिले पनि मन्दिर जाँदा, पुराणमा जाँदा खाली हात जानु हुँदैन। केही छैन भने फुलको थुङ्गा लिएर जानु, एउटा त्यति काफी हुन्छ। केही न केही लिएर जानु, कहिले खाली हात जानु हुँदैन। आमा बुवालाई भेट्न जाँदा, छोराछोरीलाई भेट्न जाँदा आश गर्छन् नि, खाली हात कहिले जानु हुँदैन। मन्दिर जाँदा के लानु भनेको पूजामा त के लाने र अलिकति भगवान् शिवलाई चढाउने बेलपत्ता पत्ता टिपिने, गणेशजीको लागि थोरै दुबो, अनि भगवान् लक्ष्मी नारायणको लागि केही श्रृङ्गार, यस्तै यस्तै कुराहरू थालीमा सुन्दर सजाएर सती भगवान् भोलेनाथको चरणमा वन्दन गरेर म त गएँ स्वामीजी, हजुर नआइस्यो, म चाहिँ जान्छु मेरो माइतीको यज्ञ हेर्न। कार्यव्यस्तताले बोलाउन बिर्सनु होला नि, म त कान्छी छोरी हो नि त, बोलाउनु पर्दैन नि, बोलाइहाल्नुहुन्थ्यो नि। केही भयो होला पत्र लिएर आउनेको केही त्यस्तो त्रुटि भयो होला, मलाई त लाग्दैन नबोलाउनु भएको जस्तो। म जान्छु हजुर केही दिनमा आउनु नि, म पत्र पठाउँछु भनेपछि ठिक छ जाऊ देवी, तिम्रो माइत तिम्रो अधिकार हो, मैले त बस तिमीलाई भने त्यहाँ तिमी गयौ भने भद्रम भवत्या न ततो भविष्यति, त्यहाँ तिमी गयौ भने कल्याण हुँदैन, तिम्रो राम्रो हुँदैन, बस मैले यति देखेर भने हो देवी, ठिकै छ जाऊ। विदा गर्नुभयो भगवान् शिवले। अनि बिस्तारै सती प्रस्थान गर्दछिन्। नन्दीश्वर आदि शिवका गणहरू पुर्याउन भनेर सतीलाई आउँदछन्। अनि यज्ञशालामा उहाँ पुगेर सतीजी महारानी प्रवेश गर्नुहुन्छ। प्रवेश गरेपछि पिताजीलाई अगाडि देख्नुहुन्छ, पिताजी प्रणाम भनेको उता फर्क्यो। दक्ष उता फर्केपछि सोच्नुभयो केही न केहीमा रिस उठेको होला, अब यो भिडभाडमा केही मिलेन होला तालमेल, अथवा सुन्नु भएन होला बुवाले, भरे फुर्सदमा बुवासँग गफ गर्छु, पहिले हात पाउ धुन्छु अनि दिदीबहिनीसँग पनि मिल्छु, अनि आएर फेरि जो प्रसाद ल्याएको छ भगवान्लाई अर्पण गर्नेछु भनेर दिदीबहिनीहरूसँग भेट गर्न भनेर गइन्। दिदी भनेको काने खुसी गर्न लाग्यो कि दिदीबहिनी पनि आपसमा के गर्न लागे, काने खुसी गर्न लागे। यसलाई त बोलाएको थिएन अरे त, फेरि कहाँबाट थाहा पाएर आएछ, आपसमा कुरा गर्न लागे, मुस्कुराउन थाले, कोही व्यङ्ग गरेर नि मजाक बनाएर हाँस्न लागे दिदीबहिनीहरू। बडा नरमाइलो लाग्यो। आमासँग भेट्न पर्यो कमसेकम। विचार गर्नु त, वर्षौँपछि माइत गएको छोरीलाई त्यस्तो व्यवहार भयो भने तपाईँ आफू त्यहाँ उभिएर हेर्नु त कस्तो होला। अनि उनले आमासँग चाहिँ भेट गर्न पर्यो भनेर आमालाई गएर भेट गरिन्। आमाले पनि केही डराए डराए जस्तो, लुकाए लुकाए जस्तो, केही भन्न चाहँदा चाहँदै भन्न नसके जस्तो गरी आमाले भनिन्, छोरी तिमी आयौ, साह्रै खुसी लागेको छ, म त बोल्नै सकिनँ तिमीलाई देखेर। आमाले चरण पक्रेर केवल केवल आफ्नो माथाले छोरीको चरण छुनुभयो, ढोग्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो छोरीलाई, अनि माफ माग्नुभयो, छोरी तिम्रो पिताको अगाडि म पनि गलेँ, थाकेँ, मैले केही बोल्न सकिनँ, जति बोले आँसुले बोले, आज पनि केही भन्न सक्दिनँ, मलाई माफ गर पुत्री, जति सक्छौ यहाँबाट चाँडो तिमी जाऊ भन्ने खालको भाव आमाको व्यवहारले झल्किन्छ। आमाले केही बोल्नु भएन, कसिलो गरी छातीमा कस्नुभयो, बेर्नुभयो। सतीले आमाको त्यो भावनालाई बुझिन्, उनका पनि आँसु टिलपिल भए। सतीले प्रश्न गरिनन्, आमा किन केही लुकाए जस्तो गर्नुहुन्छ, किनकि आमालाई अप्ठ्यारोमा पार्ने प्रश्न उनी गर्न चाहन्नथिन्। उनलाई महसुस भयो मैले नआउनु पर्थ्यो, मैले आएँ, गलत गरेँ, आखिर नआउनु आएँ, भगवानको दर्शन गरेर जान्छु भनेर यज्ञशालामा प्रवेश गर्छिन्। प्रवेश गरेर अनि जब अगाडि बढ्दछिन्, झन् दिदीबहिनीहरू त्यसै गरी हाँस्दै गरेको देख्छिन् उनले, खुब व्यङ्ग गर्छन् दिदीबहिनीहरूले। सादर भलही मिली एक माता,
सादर भले ही मिली एक माता,
सादर भलही एक माता,
भले ही मिली एक माता, भगिनी मिली बहुत मुस्काता, भगिनी मिली बहुत मुस्काता। सादर भले ही मिली एक माता, भगिनी मिली बहुत मुस्काता।
मुस्का। भले आदरले आमा मिल्नुभयो, दिदीबहिनीहरूले बडा व्यङ्ग गरेर भेट गरे, खुब व्यङ्ग गरे, खुब मजाक गरे, हाँसे, नरमाइलो लाग्यो। अनि त्यस यज्ञ स्थलमा प्रवेश गर्नुभयो। सतीदेवी प्रवेश गरेर भगवान गणेशको लागि सुन्दर दुबोको माला लगाइदिनु भयो, लक्ष्मीनारायणलाई सिँगार अर्पण गर्नुभयो, भगवती देवीको चरणमा वन्दन गर्नुभयो, सूर्यलाई अर्घ्य दिनुभयो। अगाडि बढ्दै बढ्दै जानुभयो। भगवान शिवको लागि भनेर लिएर आएको बेलपत्र हातमै रह्यो, धतुरोको पुष्प थालीमै रह्यो। अनि ब्राह्मणहरूलाई, ऋत्विजहरूलाई भन्नुभयो, देवता मैले त भगवान शिवको स्थानै देखिनँ, कहाँ छ बताइदिनु न, मैले ल्याएको हेर्नु त बेलपत्र कति सुन्दर सुन्दर मैले आफैले कैलाशबाट लिएर आएकी, धतुरोको सुन्दर फुल छ, मेरो भोलेनाथलाई बडा प्यारो छ यो, कहाँ छ, कहाँ चढाउँ म यो बताइदिनु न भनेको। त्यस्तो अधम भूत प्रेत पिशाचसँग बस्नेवालालाई यो यज्ञमा, पवित्र यज्ञमा कुनै स्थान छैन, ठाउँ छैन, तिमी लिएर जाऊ त्यो। ब्राह्मणहरूले पनि त्यसो भने। अनि त्यही बिचमा आएर जब पिताले पनि गाली गर्न लागे, गाली गर्न लागेपछि सतीले सोचेन्, दक्षको यज्ञसँग सम्बन्ध जोड, दक्षको शरीरसँग सम्बन्ध जोड्नेवाला यो शरीर मलाई चाहिँदैन। अब म यदि गएँ कैलाश भने भगवान भोलेनाथले त मलाई स्वीकार्नुहुनेछ, दाक्षायणी भनेर बोलाउनुहुनेछ, भनेको दक्षकी पुत्री भनेर। दक्षसँग सम्बन्ध जोड्नेवाला यो शरीर अब म राख्नेवाला छैन भनेर उहाँले तत्काल योगद्वारा आफ्नो शरीरमा अग्नि प्रकट गर्नुहुन्छ। हाम्रो शरीरमा तीनवटा अग्निहरू छन्, तपाईँलाई थाहा छ कि नै? हाम्रा शरीरमा कति अग्नि छन्? तीनटा अग्नि छन्। एउटा जठराग्नि, तपाईँले खाएको पचाउनेवाला अग्निको नाम हो जठराग्नि। तसर्थ खाने बित्तिकै कहिले पनि पानी पिउनु हुँदैन, किनकि आगोमा त्यो चिज पाक्दै गरेको हुन्छ, त्यहाँ चाहिँ पानी खन्याउँदा के हुन्छ हो, त्यस्तै हो। त्यसो भएर तत्काल भोजन गर्ने बित्तिकै पानी नपिउनु भनेको। एउटा जठराग्नि हुन्छ खाएको पचाउनेवाला। अनि अर्को हुन्छ नेत्राग्नि, आँखामा पनि आगोको तत्त्व छ, त्यसैले हामीले देख्छौँ कि नत्र देख्न सकिँदैन। आँखामा अग्नि तत्त्व भएन भने पनि देखिँदैन आँखा। र तत्पश्चात अनि अर्को हुन्छ क्रोधाग्नि, क्रोधरूप पनि अर्को अग्नि हुँदछ। यसरी तीनवटै अग्निहरूलाई सक्रिय गरिन् र आफ्नो शरीरलाई उनले त्यहीँ दग्ध गर्छिन्। केवल एउटै नामको उच्चारण गर्दै, केवल एउटै मन्त्रको उच्चारण गर्दै तन मन रौँ रौँबाट उनी केवल केवल भगवान भोलेनाथको प्रार्थना गर्दछिन्, पुकार गर्छिन्। अनि पुकार गर्दै गर्दै उनले त्यस देहलाई परित्याग गर्दछिन्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैजना प्रेमले
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय ॐ नमः शिवाय।
ओम नमः हर हर भोले नमः शिवाय। सबैजना ताली बजाएर प्रेमले।
हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय।
हर हर भोले नमः शिवाय।
नमः जलेश्वराय शिव जलेश्वराय हर हर भोले नमः शिवाय। जलेश्वराय शिव जलेश्वराय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। हर हर नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय।
हर हर भोले नमः शिवाय।
नमः नमः शिवाय ॐ नमः शिवाय।
सबैजना गाउने अब एक स्वरले, उच्च स्वरले हामीले सुन्ने गरी। हर हर भोले नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय
नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः।
नमः शिवाय ॐ नमः शिवाय।
सबैजना हातमाथि गर्नु त, हातमाथि ताली बजाएर उच्च स्वरले गाउने एक स्वरमा।
हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः
नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय
नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय
नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय।
नमः शिवाय हर हर भोले।
हर हर नमः शिवाय।
अब तपाईँको पालो है गाउने, ल
नमः शिवाय ॐ नमः शिवाय।
तपाईँको पालो आउँछ है अब गाउनु। नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय ॐ। सुन्नेकै छैन, अझै ठुलो स्वरले। नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय क्या बात है, सबैजना जोरले ताली बजाउँ।
हर हर भोले नमः शिवाय
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय ओम।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
शिवशंकर भगवानको, कैलाशपति महादेवको।
जय हो, जय हो।
भोलि अब हामी कहाँ जाने भनेको? जाऊ न शिव समीप पुग्छ। त्यो डरको कारण हामी जान सक्दैनौँ भनेपछि ब्रह्माजी महाराज नै अगाडि लागेर जानुभयो र शिवजीको बडा दिव्य स्तुति गान गर्नुहुन्छ। स्तवन गान गरेपछि भगवान भोलेनाथले भन्नुभयो, के चाहन्छौ तिमीहरू भनेको? महाराज हजुरका सेवकहरूले सबै ध्वस्त गरिदिए, यज्ञलाई विध्वंस गरिदिए, तसर्थ यज्ञलाई पूर्ण गराइदिन पर्यो भनेपछि के के भयो भनेको? महाराज कसैको दाँतै छैन भने ठिक छ तिमी सातु खानु भनिदिनु भयो, आँखै छैन भनेको लौरो टेकेर हिँड्नु भनिदिनु, लौरोको सहाराले। यसरी जसको अङ्गभङ्ग भएको थियो ती सबै सबैको लागि केही न केही समाधान दिनुभयो र तत्पश्चात अनि भने ब्राह्मणले, महाराज सबै त ठिक भयो कि, तर यजमानको टाउकै छैन भने। जाऊ त्यसो भए उत्तरतर्फ जुन जीव भेट्छौ त्यही जीवको शिर लिएर आऊ भने जोडेर अपरेसन पुरा हुन्छ अनि यज्ञ पुरा गर्नु, त्यसलाई पूर्णता प्रदान गर्नु भनेपछि अनि बोकाको टाउको ल्याएर जोडिदिन्छन् प्रजापति दक्षको धडमा र अपरेसन सफल हुन्छ। सक्सेस भएपछि अनि उसले बडा दिव्य स्तुति गान गर्छ। अहिले पनि बङ्गाली समाजमा ओठ बजाएर यसरी स्तुति गर्ने परम्परा छ। त्यसरी स्तवन गर्दा भगवान भोलेनाथ प्रसन्न बन्नुहुन्छ भन्ने मान्यता राख्ने गरिन्छ। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने नि, यो अपरेसन चाहिँ सफल भयो कि भएन भन्ने कुरा होइन। यस्ता यस्ता उटपट्याङ कुरा लेखिया छ जस्तो हामीलाई लाग्छ, त्यही भएर हामी सधैँ पछाडि पर्छौँ। पहिलोपल्ट साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, दोस्रोपल्ट बनाउने के हुन्छ? मेकानिक हुन्छ, होइन भन्नु त। तसर्थ यी कुरालाई हामीले केही सोधखोज गरेर बनाउन सक्यौँ भने हामी वैज्ञानिक बन्छौँ। होइन शास्त्रमा लेख्छन् नि भनेर हामी रातो टालोले बाँधेर राखिरहन्छौँ, कसैले शोध गर्ने व्यक्तिले बनाउँछ अनि ऊ वैज्ञानिक बन्छ। तपाईँ अहिले गुगल गरेर हेर्नुहोस्, फादर अफ सर्जरी भनेर खोज्नु त गुगलमा के देखाउँदो रहेछ? The father of surgery भनेर हेर्नुहोस् त, ऋषि सुश्रुतलाई देखाउँछ। अहिले अङ्ग्रेजीले गर्दा हामीले हाम्रो नाम हामी आफै पढ्न जान्न छोड्यौँ। सोध्यो भने भन्नुहुन्छ सुश्रुता भन्नुहुन्छ, ता कहाँबाट? अङ्ग्रेजीकरण गरेर सुश्रुतलाई पनि सुश्रुता बनाइयो। त्यसो भएर सुश्रुत हो फादर अफ सर्जरी भनेर। यो चिरफार के भन्छ सर्जनलाई नेपालीमा? शल्यक्रिया। ओके, शल्यक्रियाको पिता भनिन्छ जनक। शल्यक्रियाको जनक कसलाई भनिन्छ? ऋषि सुश्रुतलाई। सुश्रुत संहिता तपाईँ हिन्दू हो भने पढ्नुहोस् कमसेकम, युवाहरूलाई विशेष निवेदन गर्छु सुश्रुत संहिता पढ्नुहोस्। तपाईँ मेडिकल फिल्डमा हुनुहुन्छ भने त तपाईँलाई थाहा छ सुश्रुतको बारेमा, तपाईँले पढ्नुपर्छ। तर हामीलाई सुश्रुतको बारेमा स्कुलमा किन पढाइ हुँदैन? बौद्धिक रूपले अरूको दास बनाइँदैछ क्या हामीलाई, बौद्धिक रूपले पनि। जबकि then विश्वभरि त्यही कुरा हो। चाहेर पनि बिचरा खोज्दैछ हटाउनलाई, अरू छैन। अब पहिले विश्वभरि त्यही कुरो प्रचार गरिहाले गल्तीले। त्यही भएर ऋषि सुश्रुतको कुरा चर्चा आउँछ। जुन सुश्रुत संहितामा नि उनले लेखेको सुश्रुत संहितामा 117वटा औजारको नाम छ, कैँची, ब्लेड आदि यस्ता। एउटा व्यक्तिको अपरेसन गरेपछि अर्को व्यक्तिको त्यही औजार चलाउँदा उनले पानी उमालेर गर्नुपर्छ भनेर त्यहाँ लेखेका छन्। अनि प्लास्टिक सर्जरीको विधि पनि त्यहाँ छ। कृत्रिम अङ्ग लगाएको, अर्काको जीवको अङ्ग अर्को जीवमा लगाएको कुरा त्यहाँ लेखेको छ। त्यसलाई नागार्जुन नाम गरेका विद्वानले अङ्ग्रेजी पनि जान्दथे, संस्कृत पनि पहिलोपल्ट अनुवाद गरेर रसिया पुर्याए। रसियामा मसँग यहीँ मोबाइलमा सेफ छ, तपाईँ हेर्न चाहनुहुन्छ भने मैले राखेको छु। विशाल स्ट्याचु बनाएको छ मस्को सहरमा। मस्को सहरमा विशाल स्ट्याचु बनाएको छ ऋषि सुश्रुतको, जसको बारेमा अनि त्यहाँ लेखिएको छ सुश्रुतको बारेमा उनी चाहिँ उनले कसरी योगदान दिएको थिए भनेर। र त्यसपछि नागार्जुनकै माध्यमद्वारा अनि युरोपका विभिन्न देशहरूमा पुगेर त्यहाँ गएर अनि भ्यागुता आदि यस्ता जीवहरूमा चाहिँ अपरेसनको प्रयोग गरेर अहिले मान्छेसम्म आयो, अहिले आएर मान्छेसम्म आएको। त्यसो भएर सुश्रुतको then छ। हामी हाम्रा पूर्वजप्रति कृतकृत्य बन्ने हो, अहोभावले भरिने हो। सधैँ गाली गरेर यसो पनि भएन त्यसो पनि हामीले के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्न। खालि गाली गरेर हुन्छ भन्नु त। हिजोसम्म च्वाट्टै औँला छिन्यो भने जोडिँदैन थियो, आज तपाईँको हातै काट्यो भने पनि जोडिन्छ हो।
कति समयभित्र कति घन्टाभित्र जोडिन्छ भन्ने कुरा अलग हो। त्यो समय अवधिभित्र पुग्दा आज पनि जोडिन्छ, यहीँ बिएनसीले जोड्न थालेको छ, हो नि। त्यसो भएको कारणले गर्दा टाउको काटेको पनि कति घन्टा पछाडि जोडिन्छ भन्ने कुरा हो, जोडिन्छ जरुर। र यी कुरालाई हामीले केवल कल्पना सम्झ्यौँ भने हामी सधैँ पछि परिरहन्छौँ। यी केवल कोरा कल्पना होइनन्, यहाँभित्र विज्ञान छ। तपाईँले शोध गर्नुभयो, यस्ता कुराहरूमा अध्ययन गर्नुभयो भने हाम्रो देशले त पढाउँदै पढाउँदैन, अब यस्ता कुरामा लगानी गर्ला भनेर कल्पनै नगर्नुहोस्। तपाईँ नै नेतृत्वमा पुग्नुभयो भने, तपाईँले गरिदिनु भयो भने त्यतिखेर केही कुरा बाहिर आउलान्, अन्यथा अरू उपाय छैन। तसर्थ कमसेकम यी चिजहरूलाई हामीले संरक्षण गर्न सक्छौँ, यी चिजहरूलाई हामीले बताउन सक्छौँ, हाम्रा नानी बाबुलाई पढाउन सक्छौँ। हाम्रा पूर्वजहरूप्रति हामी अहोभावले भरिन जरुरी छ। तपाईँलाई चाहियो भने त्यो तस्बिर म दिन सक्नेछु, गुगलमै पनि देखाउँछ। मस्को सहरमा बडा ठुलो मूर्ति बनाएर राखेको छ ऋषि सुश्रुतको। मैले यो मस्को सहरमा राखेको ऋषि सुश्रुतले then गरे बापत। अक्षर धेरै सानो रहेछ, मैले पढ्न सकिनँ, अङ्ग्रेजीमा छ, जुम गर्दा राम्रो भइरहेको छैन। यो चाहिँ मस्को सहरको जहाँ चाहिँ ऋषि सुश्रुतको स्ट्याच्यु छ, त्यहाँ स्ट्याच्युमा विशाल स्ट्याच्यु बनाएर त्यहाँ लेखेको पनि छ, राखेको छ। ल अच्छा, तसर्थ यी चिजहरूप्रति हामी अहोभावले भरिन पर्छ। केवल कल्पना छ। राइट्स दाजुभाइको नि बाउले के भने एक दिन थाहा छ, चिया गफ गर्दै गर्दा नि प्लेन बनिएकै थिएन प्रकाशजी। प्लेन बनाउनेका बाउ के भने भने अब दुनियाँमा विज्ञानको आविष्कार सम्भवै छैन भने उनले। त्यसो भनेको ए त्यसो भन्नुहुन्छ तपाईँ? छोराहरूले सुनिरहेको थिए। 2-4 महिना पछाडि प्लेन बनाउँछन् कि, अनि बाको तालुको कपाल उखालिने गरी उनकै टाउकाबाट अनि प्लेन उडाइदिन्छन् छोराहरूले नि। कोरा कल्पना गर्ने तिमीहरू आकाशमा प्लेन उडाउँछु भन्ने भन्दै थियो बाउले, छोराहरूले तालुको कपाल उड्ने गरी प्लेन बनाएर उडाइदिए। तसर्थ असम्भव भन्ने कुरा हुँदैन। तपाईँले दृढ सङ्कल्प गरेर लाग्नुभयो भने यो चिजहरू सम्भव छन्। र यो चिज बनाएपछि हाम्रो शास्त्रमा छ नि त्यो कुरा लेखेको भएर केही भयो, परिवर्तन भयो। तपाईँले लेखेका कुरालाई व्यवहारमा लागू गर्नुभयो भने अनि पो परिवर्तन हुन्छ। लेखेको थियो नि पहिलेदेखि शास्त्रमा भनेर गफ दिएर हुन्छ, दियोको कुरा गरेर अँध्यारो मेटिन्छ। तसर्थ अब अँध्यारो मेट्नु छ। तसर्थ हजुरले कमसेकम यी चिजहरूलाई यसैको भाँति बुझ्न जरुरी छ। अगाडि ध्रुवजी महाराजको पावन चरित्रको वर्णन गरेको छ। चतुर्थ स्कन्धको 8वां अध्यायदेखि अगाडि ध्रुव चरित्रको प्रसङ्ग छ। बडा मार्मिक कथा छ। ध्रुवजी महाराजलाई चाहिँ सौतेनी आमाले गरेको व्यवहार अत्यन्तै कष्टकर छ, पीडादायक छ। र अगाडि अनि ध्रुवजी महाराजकै वंशको बडा विस्तारसँग वर्णन गर्दै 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 गएर पुरञ्जन उपाख्यानको वर्णन गर्दै अनि चतुर्थ स्कन्धका पावन कथाहरू पूर्ण हुन्छन्। भागवत भगवानको। आउनुहोस्, केही सम्मानको कार्यक्रमलाई हामीले जोड्नेछौँ।